आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आज हाम्रा अतिथि हुनुहुन्छ फरवार्ड महिला नेत्री कल्पना कोइराला पोख्रेल। उहाँ अघिल्लो 5 वर्ष व्यासनगर कार्यपालिका सदस्य हुनुभयो, अर्थात् वडा सदस्य जितेर उहाँ कार्यपालिका सदस्य बन्नुभएको हो। अहिले पनि उहाँका जिम्मेवारी धेरै नै छन्। देशकै लार्जेस्ट पार्टीको महिला सङ्घ तनहुँको चाहिँ सचिव हुनुहुन्छ र पार्टीगत कुरा गर्दाखेरि त्यही पार्टीको चाहिँ महिला विभाग प्रमुख हुनुहुन्छ।
सचिव।
उहाँका चाहिँ पदहरू धेरै रहेछन्। खास गरी उहाँसँग महिलालाई कसरी सशक्त बनाउने, महिला सशक्त किन भएनन्, यिनी कुरामा केन्द्रित रहेर उहाँसँग कुराकानी गरौँ। म्याडम, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
नमस्कार।
तपाईँको जिम्मेवारी त डङ्गुर छन् नि, कसरी भ्याउनुहुन्छ?
हजुर सर, मैले व्यवस्थापन गरिरहेको छु अहिलेसम्म।
उता महिला सङ्घ भन्नुभयो, उता चाहिँ अब के अरे महिला विभागको प्रमुख भन्नु, पार्टीको डिस्ट्रिक्ट कमिटी नभई त्यो महिला विभाग प्रमुख पाइँदैन होला।
पाइँदैन।
तपाईँको त धेरै रहेछन् नि जिम्मेवारीहरू।
हजुर छन् सर,
यो सबै भनेसरी गर्न सक्नु भएको छ?
अहिलेसम्म लगिरहेको छु सर।
आवाज अलिक बढाउँ। यो समय चाहिँ कसरी मिलाउनुहुन्छ?
समय चाहिँ सर मैले पार्टीलाई बिहान 10 बजे आरसी सरलाई खाना खुवाएर पठाएपछि मेरो फ्री छ अहिलेको अवस्थामा। बच्चा बच्ची ठुला भए, त्यही कारणले गर्दाखेरि मैले पार्टीलाई फुल टाइम दिएको छु। दिँदा महिला सङ्घ पनि काम गर्छु, जिल्लाले खटाएको काम पनि म गर्छु, महिला विभागको आफूलाई जिम्मेवारमा आएको काम पनि म आफू गर्छु।
तपाईँ एकताका शिक्षक बन्न पाए हुन्थ्यो भनेर चाहिँ लिखित परीक्षामा नाम निकाल्नुहुन्थ्यो। शिक्षक भएको भए ठिक रहेछ कि अहिले जे छ ठिक छ, के लाग्छ?
त्यसमा चाहिँ सर शिक्षक हुँदाखेरि आर्थिक आम्दानी चाहिँ हुन्थ्यो, त्यो आर्थिक पाटोबाट त्यो ठिक थियो। तर म सामाजिक पाटोमा काम गर्दै जाँदाखेरि मलाई यो ठिक लागेको छ सर।
तर शिक्षकै भए पनि तपाईँ त नेता बन्ने खालको मान्छे हो नि।
शिक्षक भए नि हुन्थे, शिक्षक सङ्घमा बस्थेँ, पार्टीमा बसेर काम गर्थेँ।
मैले अघि नै तपाईँलाई भनिसकेँ, फरवार्ड मान्छे,
तर अहिले आएर शिक्षकहरूलाई पार्टीमा इन्भल्भ नगराउने भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि अलिकति ब्याक हुनु पर्थ्यो होला। तर पनि मेरो पेन्सन भइसक्थ्यो सर, पेन्सन पाकिसक्थ्यो सर।
नेतै भइसक्नुहुन्थ्यो अहिलेसम्म चाहिँ, होइन? हे म त उपमेयरको दावेदार हुँ भनेर भनिसक्नुहुन्थ्यो होला।
उपमेयरको दावेदार त यसभन्दा अगाडि नै हो सर।
अनि सधैँ उपमेयरको चाहिँ दावा गर्ने कि मेयरको कुरा किन नगर्ने, किन उपमेयर भन्ने नि?
अब यो नेपालमा संविधानले हामीलाई दिएको छ, त्यसमा संविधानमा मेयर भए उपमेयर महिला, पुरुष उपमेयर भए महिला मेयर हुने हामीलाई संविधानले तोकिएको छ।
अहिले छैन नि त्यस्तो, छ र?
त्यो छ सर, छ, नत्र भने किन पाउने त्यो?
छैन। म तपाईँलाई म्याग्दे गाउँपालिका देखाउँछु, त्यहाँ दुवै पुरुष हुनुहुन्छ, अध्यक्ष पनि उपाध्यक्ष पनि।
ए म्याग्दी गाउँपालिका त्यो त सर यस्तो भयो, पार्टीमा दुईटा उठाउँदाखेरि जित्ने क्रममा एमालेको एउटा पार्टीको तर्फबाट एमाले जित्नुभयो, के अरे मेयर हाम्रो माया राणाले हार्नुभयो, त्यहाँ पुरुषले जित्यो। यता आएर हाम्रो नेपाली कङ्ग्रेसकोबाट उपमेयर बालुदाई हुनुहुन्थ्यो, बालुदाईले जित्नुभयो, माया राणाले हार्नुभयो। त्यस कारणले गर्दाखेरि त्यहाँ हामी पुरुष पुरुष भएको कारण त्यो पनि हामीलाई महिलाहरूलाई पछाडि पारेको कुरा जस्तो मलाई त्यहाँ पनि लाग्छ।
महिलाहरूको जित्ने ग्यारेन्टी भएन कि कुन पदमा भएर तोकेरै पुरुष र महिला त्यसरी चाहिँ गर्नुपर्ने हो। खैर अब यी कुराहरू हुँदै जान्छन्। तपाईँ चाहिँ अलिकति के अरे कार्यपालिका सदस्यको बारेमा भन्न सक्नुहुन्छ मजाले। तपाईँ अघिल्लो स्थानीय चुनावमा कार्यपालिका सदस्य बन्नुभयो, वडा सदस्य सहित। त्यो बेलाका काम गर्दा के रहेछन् कार्यपालिका सदस्यका जिम्मेवारीहरू, खास गरी महिलाका?
महिलाका भन्ने कुरो हुँदैन सर। कार्यपालिका सदस्य भनेपछि 14वटै ओडाका ओडा अध्यक्ष पदेन कार्यपालिका सदस्य हुने, हामी निर्वाचित 5जना महिला अनि 2जना के अरे अल्पसङ्ख्यबाट हामीहरू निर्वाचित हो। 14वटै ओडाबाट जितेका 55जनाले भोट दिएर फेरि हामी कार्यपालिका सदस्य भएको।
यहाँ बुझाइमा गडबडी छ। यहाँ बुझाइमा के छ भने यिनीहरू मनोनित भएर आएका हुन् भन्छन्। होइन सर,
कसैले माया गरिदियो लिफ्ट दिएर आएका हुन्
होइन, हामीलाई 14वटै वडाका 55 जना जनप्रतिनिधिले भोट दिएर हामी कार्यपालिका सदस्य भएको।
भन्दा भन्दा दुई फेर भोट माग्नुभयो त्यसो भए त पुरा आम मान्छेसँग अनि पछि निर्वाचित जनप्रतिनिधिसँग।
त्यतिखेर दुई फेरि मागियो। हजुर, अनि जनप्रतिनिधि छ। अब हाम्रो पार्टी बहुमत थियो अनि हामीले नोमिनेसन गऱ्यौँ, हामी स्वत निर्वाचित भयौँ। उता अर्को पार्टीले बहुमत भएन, उहाँहरूले चुनावमा भाँडो थाप्नै आउनु भएन। हाम्रो वसुन्धरा घरतीजीले राख्नुभएको थियो, उहाँले पछि अब म स्वत हार्छु भनेर निकाल्नुभयो कार्यपालिका सदस्यमा।
के अरे महिलाहरूको न्यायका लागि के के गर्नुहुन्छ र के के गरिरहनु भएको छ?
महिलाहरूको न्यायको लागि हामी अहिले आएर 21औं शताब्दीभन्दा पनि हामी 22औं शताब्दीमा पुगिसकेका छौँ। महिलाहरूले जति पनि ग्रास लेभलमा काम गर्ने तल्लो लेभलका महिलाहरूलाई
के अरे अन्त ग्रासरुट लेभल
कसैलाई पनि हामीले समर्थन गरेर माथि उठाउने काम त भइरहेको छ, तर नभएको होइन। हाम्रै कारणले, हाम्रै आन्दोलनले, महिलाकै आन्दोलनले नै ब्यास कार्यपालिका या स्थानीय तहमा जति पनि स्थानीय तहमा छन् महिलाहरू दुई पद, ओडामा दुई पद अनिवार्य महिला उठाउनुपर्छ, त्यसमा नि दलितमा पुरुष होइन महिलै उठाउनुपर्छ भन्ने यो सिस्टम त बस्यो नि। तर अब अर्को कुरा के हुनुपर्छ भने जस्तै अब यसरी महिलाहरूलाई माथि उठाउने कुरामा सदस्य होइन अध्यक्ष पदमा पनि महिलाहरूलाई उठाउनुपर्छ।
खोइ त वडा अध्यक्षहरूमा खोइ त नि महिलाहरू।
ब्यास नगरपालिका मेरो आवाज पार्टीमा यो बुलन्द भएर उठ्नेछ। अब महिला विभागको पनि प्रमुख भएको कारणबाट 14वटा वडामा जति पनि ब्यास नगरपालिका 14वटा वडामा कम्तीमा पनि 5 जना महिला अनिवार्य हुनुपर्छ भन्ने माग उठाउँछु। त्यो 5 जना नभए पनि 2-3 जना भयो भने हामी सन्तोष मान्नुपर्ने अवस्था छ।
त्यो संविधानमा 33% लेखेको त त्यसको मर्म त मन्त्रीमण्डल गठन हुँदाखेरि पनि महिला त्यति हुनुपर्छ भने हो नि।
हो,
खोइ त नि त्यो यो त भएन त। उयो अब नगरी नहुने कुरा समानुपातिक, महिला भनेको समानुपातिकतिर जाने हो भनेर यसरी बुझियो। खोइ त अरू कुराहरू।
यो त सर अझै पनि पितृसत्तात्मक सोचले, पितृसत्तात्मकले हामीलाई गाभिरहेको छ, झगडिरहेको छ। त्यस कारणले गर्दा हामीलाई अलिकति यसलाई चिरेर माथि उठ्नको लागि अलिकति बढी सङ्घर्ष गर्नुपर्छ होला जस्तो लाग्छ सर।
सङ्घर्ष भन्नुभयो, मैले ठ्याक्क त्यही मैले पार्टीको कुरा त्यसपछि गरेको त होइन। देशको लार्जेस्ट पार्टीको महिला सदस्य र अरू लार्जर दुईटा दोस्रो तेस्रो राष्ट्रिय पार्टी हेऱ्यो भने महिला सदस्यहरूको स्तर हेऱ्यो, उहाँहरूको चाहिँ एउटा बोल्ने शैली, काम गर्ने यसो हेऱ्यो भने यो मुलुकको अहिलेको लार्जेस्ट पार्टीकै महिला सदस्यहरू चाहिँ अभिमुखीकरणमा चाहिँ अलिक कम परे जस्तो लाग्यो। त्यस्तो गर्नु पर्दैन, अलिक बोल्न सिपालु बनाउनु पर्दैन।
होइन सर, अब हाम्रो पार्टीमा चाहिँ यो लोकतान्त्रिक पार्टी भएको भएर यसमा चाहिँ बढी त्यस्तो प्रशिक्षण दिने कार्यक्रम कम हुन्छ। अरू पार्टीहरूमा महिलाहरूलाई राखेर प्रशिक्षण गरिन्छ। हाम्रो पार्टीहरूमा मै यत्रो वर्ष भइसक्यो र मलाई प्रशिक्षण पाएर म यति जान्ने भएको होइन सर, कामले भएको। जस्तै अर्को पार्टीमा प्रशिक्षण दिने चलन छ र अब यो कुरालाई पनि म नेपाली कांग्रेसको महिला विभागको प्रमुख भएको नाताले प्रत्येक वडाका वडा सदस्य, पार्टीका सदस्यज्यूहरूलाई, महिलामा काम गर्ने जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूलाई प्रशिक्षणको आवश्यकता छ भनेर मैले यो कुरा उठाउने छु सर।
अब महिला वडा सदस्यको कुरा के देखियो भन्दाखेरि कतिपय सार्वजनिक मञ्चहरूमा हेऱ्यो भने महिलाहरूलाई बोल्ने अवसर कम दिने, जिताइदिएँ टिकट दिएँ जिताइदिएँ त्योभन्दा बढी के खोज्छौ त नि भन्ने खालको कुराहरू पनि है कहिलेकाहीँ त सुन्नुपर्ने महिलाले।
त्यो त
त्यति मात्रै होइन, महिलाले श्रद्धा गर्न जानेका हुन्छन्, आफ्नो नेता होस् अथवा श्रद्धेय मान्छेलाई दुई हातले श्रद्धा साथ नमस्कार गर्छन्, तर दुईटा हातको नमस्कार दुईटा हातले त फिर्ता भएन भएन, कहिलेकाहीँ एउटा हातले पनि फिर्ता हुँदैन।
यो कुरालाई तपाईँ के भन्नुहुन्छ?
यो त मान्छेको नेचरमा भर पर्ने कुरा हो। पदले उहाँहरूलाई ठुलो बना हो कि म भनेको पुरुष हो, एकछिन हजुरलाई त्यहाँ राखेँ, म भनेको पुरुष हो, म जुवाको लडाइँमा लड्नुपर्छ, महिला भनेका महिला नै हुन् भन्ने उद्देश्य हो कि उहाँहरूले नदेखेर हो कि
यस्तै गरिदिए हुन्छ भनेर
यस्तै गरेर जिम्मेवारी महिला हुन् के अरे यिनलाई जे गरे नि हुन्छ भनेर हो कि, यो कुरा मैले पनि बुझ्न सकेको छैन सर।
त्यो तपाईँलाई खड्किहाल्नु नि बेला बेलामा।
खड्केछ सर, म
दुई हातले बडा होइन एकदम है पूर्ण आदरका साथ होइन नमस्कार भन्यो, अभिवादन गर्यो। कहिलेकाहीँ देब्रे हातले फिर्ता हुन्छ, ख्याल गर्नु होला।
गरेछु सर,
देब्रे हातले त्यो अभिवादन फिर्ता गर्नुभन्दा नगरेको सम्मान हो। तपाईँ मान्नुहुन्छ? हाम्रो देब्रे हात शुभ होइन नि, हाम्रो हरेक कुरामा दाहिने हात चल्छ।
मान्छु। होइन
तर कति मान्छे देखेको छ देब्रे हातले अभिवादन फर्काउँछ, देब्रे हातले यहाँ गर्छ यहाँ गर्छ, तर यो चाहिँ राम्रो चाहिँ मानिएन। त्यो पल पलमा महिलालाई भेद गरिएको त मान्नुहुन्छ नि?
सर, मैले अब हजुरलाई यही कुरा राख्न चाहन्छु। म पार्टीमा धेरै खटिने अनुशासित महिला हो सर। म तरुण दलमा केन्द्रीय पार्षद भएर काम पनि गरेँ, तरुण दलको कोषाध्यक्ष भएर काम गरेँ, सहसचिव भएर काम गरेँ, क्षेत्रीय नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर साबिक क्षेत्र नम्बर 2 को कोषाध्यक्ष भएर काम पनि गरेँ। मैले दुनियाँ सबै काम गरेछु। तर मलाई एउटा कुरा के खड्केको छ भने मेरो आफ्नो मान्छे यहाँ नभएर होला मैले ठुलो पद त पाएको छु। मैले जति दुःख गरेको थिएँ, स्थानीय तहमा जति दुःख गरेको थिएँ त्यति नपाएको कारण त्यो होला जस्तो पनि मलाई लाग्छ सर।
त्यो त नौलो कुरा भएन। अहिले त पार्टीहरूमा त अब जससँग टन्न सम्पत्ति छ, जसको पहुँच होइन पहुँच छ, अधिकांश टिकट त अहिले त यिनीहरूले तिनीहरूले पाउने हुन्। यहाँले यो खालको कुरा गरिरहँदा के चाहिँ यहाँलाई सोध्न अब पर्ने भयो भनेदेखि समय त होइन आधा समय त गइसक्यो, आधा घन्टाको समयमा यो महिलाहरूको बारेमा मैले किताबकै कुरा गरेँ। सम्बन्धहरू भन्ने किताब छ, विजय कुमार पाण्डे जो
हजुर।
मदन पुरस्कार प्राप्त पनि हुन्, उनले एक ठाउँ महिलाको कुरा के लेखेका छन् भन्दाखेरि महिलाहरूले आन्दोलन गर्छन्, कराउँछन्, लेख्छन्, बहस गर्छन्, सारा कुरा गर्छन्, तर जब त्यो कडा दबाब दिनुपर्ने अवस्था आउँछ त्यो बेलामा चाहिँ महिलाको आवाज चाहिँ मत्थरिन्छ। अब त्यो मत्थरिसकेपछि अरू बेलामा किन कराउने, नकराए नि त भयो नि, कराउनुको के अर्थ रह्यो भनेर भनेका छन्। यो मलाई साह्रै चित्तबुद्ध लाग्यो। यहाँ यो बारे के भन्नुहुन्छ?
होइन सर, यो बारेमा उहाँले लेखेको लेख एकदम जायज छ। उहाँले भनेका कुरा यी यथावत हुन्, साँचो हो, यथार्थ हुन्।
यथार्थ हुन्
जे कुरा पनि उहाँले साँचो कुरो बोल्नु भएको छ। तर हुन त नभएको केही पनि छैन। संविधानले जति हामीले महिलाहरूले जति आन्दोलन गऱ्यौँ त्यही आन्दोलनको मस्कत हो हामी मेयर वा उपमेयर हुनु
के अरे मकसद होइन, मकसद
मकसद हो, हाम्रो मकसद हो। जति पनि हामी महिलाहरू अगाडि बढ्यौँ त्यसका कारणले अहिलेसम्म हामी पनि कार्यपालिका सदस्य भएर आइयो। तर यो हामीले जति कुरा राख्न सक्छौँ आफ्नो भन्दा अग्रज हाम्रो पार्टीका अगाडि पार्टी सभापतिहरूले ल है यो हो भनेपछि हामी त्यो कुरा उठाउन सक्दैनौँ। उहाँहरूले हाम्रो कुरा लेखिदिनुहुन्छ, हाम्रो कुरा उहाँहरूले लेखिदिनु भयो क्या, हामीले लेख्न पाइएन। माथि अग्रज दिदीहरू आदरणीय नेताज्यूहरू जानुभएको छ, हामीले उहाँहरूलाई त हाम्रो कुरा लेखिदिनुहोस् है भनेर पठायो। संविधानमा त लेखियो, कार्यान्वयन हुँदैन। यो सबै जगडेको पितृसत्तात्मक सोचले गर्दा हामी यसरी पछाडि परेका हौँ।
महिलाहरू टिकट दिइन्छ, यहाँ जित्न गाह्रो गाह्रो छ कि दिउँ टिकट भनेर चाहिँ हारिने ठाउँमा प्रायः महिलाले टिकट दिइन्छ।
महिलालाई टिकट दिइन्छ, त्यो पनि महिलालाई हार्ने ठाउँमा टिकट दिइन्छ भन्नाले महिला महिला बिचमा लडाइयो भने त राम्रै हुन्छ होइन,
जस्तो यी क्षेत्रहरू चाहिँ महिला महिलाको प्रतिस्पर्धा गराउने भन्न पनि सकिन्छ नि।
सकिन्छ। जस्तै परदेशमा एउटा परदेशमा कमा खमा एउटामा जुनमा पनि सबै पार्टीले महिला महिला लडाइदिउन् न, अनि हामी अगाडि बढ्न सक्छौँ।
हो,
महिलासित पुरुष कम्पिटिसन गर्छन्, हामीसित आर्थिक आम्दानी हुन्न, आर्थिक आम्दानी नभएको अवस्था हुन्छ नि,
चुनाव हामी कहाँ चुनाव चाहिँ महँगो छ,
महँगो छ।
चुनावमा लड्न त हामीले त अलिक बलियो पैसाको गाँठो जम्मा बनाउनु पर्छ, त्यो गर्न गाह्रो छ नि सर।
अब यो महिला सरी कि महिला उत्थान भन्छन् नि, महिला उत्थान हुने विषय हो भन्न खोजेको। उत्थान तिनको हुन्छ जो राष्ट्रिय रूपमा हेऱ्यो भने 1% छन्, 2% छन्, त्यस्ता मान्छेको उत्थान हुन सक्ला। यहाँ त दलित उत्थान भन्यो, महिला उत्थान भन्यो, यो उत्थान हुने विषय हो। यो आम रूपमा सबै मान्छे परिवर्तित नभइकन यो सम्भव छ?
छैन सर।
के भन्नुहुन्छ यहाँले त्यसलाई?
महिला उत्थान भनेर हामीले जति पनि गरिन्छ, जस्तै महिलाहरू भनेर मलाई हेर्ने होइन के, म त लगभग एउटा पुरुष सरह काम गर्न सक्ने खुबी भएको कारणले गर्दा मलाई महिला उत्थान मलाई म पार्न पर्ने। महिला उत्थान भनेको तल जमिनमा जो जमिनमा छ त्यो महिलालाई माथि ल्याउन के के गर्नुपर्छ त? रात दिन मजदुर भएर महिलाहरूले काम गर्नुभएछ, पुरुष सरह काम गर्नुभएछ। महिलाले गाह्रो लाउनुहुन्छ, पुरुषले नि गाह्रो लाउनुहुन्छ। पुरुषको ज्याला 1200 छ, महिलाको 700 छ। विभेद भयो कि भएन? त्यही कारणबाट उठाउने भनेको त त्यस्ता महिलाहरूलाई उठाउने हो। त्यो महिलालाई कसरी उठाउने भन्दा ज्याला पुरुष बराबर सम्मान ज्याला दिएर तिनलाई उठाउनु पर्यो।
मैले उठाएको सवालमा आइपुग्नु भयो नि अहिले।
आएँ सर।
महिलाहरू जो भुइँमा छन् भन्नुभयो नि, भुइँमा भएको महिलाको प्रतिनिधित्व गर्ने वडा सदस्यहरू, अब ठुलो कार्यक्रम हुन्छ, सभा हुन्छ, त्यो फ्लोरमा टन्न महिला देखिन्छन्, तर त्यो महिलाले दुई शब्द बोल्ने अवसर चाहिँ त्यो 100 एकले पाउलान्, अरूले पाउँदैनन्।
सर, म अहिले यतिसम्म हिँडिसकेँ, महिला विभागको प्रमुख हो, मैले पार्टीमा कुनै ठाउँमा म बोल्न पाउँदिनँ।
तपाईँ
आसन ग्रहण समेत पुरुषलाई देखिन्छ। म त महिला सङ्घको नेपाली कङ्ग्रेसको जिल्लाको त्यत्र 70 80 90 100 जनामा म 17औं जनामा मेरो नाम छ, म त्यति अगाडि छु। तर पनि पुरुष भयो भने पछाडिको पुरुषलाई आसन ग्रहण गराइन्छ, मलाई चाहिँ पछाडि राखिन्छ। त्यो कारण के हो? महिला भएकै कारणबाट हो।
भन्दा भातृ सङ्गठनहरूको कुरा आयो भने त्यहाँनिर मर्यादा पनि त्यसरी नै गरिन्छ, महिलालाई दलितलाई सबभन्दा पछाडि पारिन्छ,
त्यसरी नै पछाडि पारिन्छ। अब जस्तै केन्द्रीय के अरे प्रदेश गण्डकी प्रदेश सदस्य होइन, कार्य समिति सदस्य महिला हुनुहुन्छ, दलित महिला हुनुहुन्छ भने उहाँलाई आसन ग्रहण गराइन्न। अब अर्को मान्छेलाई गराएपछि भन्नुपर्छ कि फल्नालाई आसन ग्रहण गराउनु न भन्नुपर्छ, किनभने हामीले त्यहाँ उद्घोष गर्ने महिला हुँदैनन्, फेरि हुँदैनन्।
उद्घोषण गर्ने महिला हुँदैन,
उद्घोषण गर्ने को हुन्छ? पुरुष हुन्छ। पुरुषले आँखा देख्नुहुन्न, पुरुषलाई मात्रै देख्नुहुन्छ,
पुरुषले देख्नु त चाहिँ दृष्टि भएन भन्नु पर्यो।
दृष्टि छैन उहाँहरूको, हामीप्रति दृष्टि छैन।
अब त्यसो भने त महिलाहरू त सत्याग्रहमा आउनु पर्यो नि त, टक्रिनु पर्यो नि त।
त्यो अवस्था आउन सक्ने सम्भावना बढी छ सर, सबै पार्टीमा छ, हामीमा मात्रै होइन, हाम्रो नेपाली कङ्ग्रेसमा मात्रै होइन, स्थानीय तहको चुनावमा मात्रै होइन, जेमा पनि छ। अब हजुरले स्थानीय तहमा महिला सदस्यहरूलाई भन्नु भने महिला सदस्यहरूको जिम्मेवारी धेरै हुन्छ, तर त्यो महिला सदस्यले पनि खोज्नुपर्छ। महिला सदस्य हुनको लागि 5 वर्ष अनिवार्य तल्लो लेभलमा काम गरेको सामाजिक काम गर्नुपर्दछ महिला सदस्य हुनु। सामाजिक काम गर्यो भने तल लेभलका महिलाहरू, दलित मात्रै होइन पुरुषहरू पनि पीडित हुनुहुन्छ नि, उहाँहरूको नि भाषा बोलिदिन सक्ने हाम्रो क्षमता हुनु पर्यो, उहाँहरूलाई कसरी अगाडि बढाउने भन्ने क्षमता हुनु पर्यो। म जसरी कार्यपालिकाको सदस्य हुँदाखेरि 62 के अरे हामीले जति पनि कार्यपालिकाको सदस्य साथीहरू हामी 5 जना महिला थियौँ, हामी सबै एकजुट थियौँ। तर दुःखको कुरा हामी कार्यपालिकाको सदस्य भनेको जति पनि कार्यपालिकामा संयोजकको समिति बनाइन्छ त्यसको संयोजक गर्ने कार्यपालिका सदस्यहरू, कार्यपालिका सदस्य अध्यक्षहरूलाई बनाइन्छ संयोजक। अध्यक्षहरू उहाँहरू के हुनुहुन्छ, बिजी हुनुहुन्छ बढी, ओडामा बढी कर्मचारी चाहिँ बिहानदेखि बेलुकासम्म खटिनुहुन्छ, सामाजिक अर्को काम त कसले गर्ने भने कार्यपालिका सदस्य किन राखेको त? त्यस कारणले राखेको।
अब अहिले आएर अस्ति बोर्ड बैठकबाट अलिकति खुसी लाग्छ। हाम्रो चन्द्रमाया परियार हुनुहुन्छ, उहाँ एउटा समितिको संयोजक हुनुभयो अरे, दुई चारजना महिलाहरू संयोजक हुनुभएको छ। त्यसमा म उहाँहरूलाई के अरे अहिले मेयर साहबलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूलाई अगाडि बढाउन खोज्नुभयो। उहाँहरू बढ्नु भनेकै मै अघि बढ्नु हो, महिलाहरू अघि बढ्नु भनेको म अघि बढ्नु हो। त्यस्तो मेरो दृष्टि चाहिँ मेरो त्यस्तो छ सर। म आफू बढ्ने मात्रै भन्न सक्दिनँ। र त्यो कार्यकालमा मैले कोभिडको अवस्था थियो सर, जटिल थियो, त्यो मूल्याङ्कन, कामको सही मूल्याङ्कन गर्ने हाम्रो नेपालमा छैन सर, सोच कसैमा पनि छैन,
योगदानको कदर कम हुन्छ भन्नुभयो।
कम हुन्छ, योगदानको कदर कम हुन्छ। जस्तै इन्डियाबाट आएका, विदेशबाट आउने साथीहरू हाम्रा यहाँ वरिपरिकालाई हामीले कहाँ क्वारेन्टाइन राख्ने त नि भनेर भन्दा हामीले सत्यवती स्कुल चोइस गऱ्यौँ, त्यहाँ राख्यौँ। राख्दा यहाँ वरिपरिका साथीहरूले के भन्नुभयो भने, कल्पना तैँले बजारभरि कोभिड छर्ने भइस् भनेर पाइपको उसले हिर्काउँदा मलाई यहाँ लगाएको। त्यतिखेर त्यति सङ्घर्ष गरेर गरेँ, तर म सफल भएँ नि सर। पछि त्यही मान्छेले मलाई कोभिडको इन्जेक्सन लगाइदिनु पर्यो कल्पना भनेर मलाई घरमै गएर ढोक गरेर मैले गएर लगाइदिनु पर्यो नि साथीहरूलाई, महिलाहरूलाई। किनभने उहाँले त बुझ्नु भएको थिएन, मैले उहाँलाई गाली गर्दिनँ, मलाई गाली हो मेरो गल्ती थियो कि हाम्रो ओडाको गल्ती थियो कि ओडा अध्यक्षको गल्ती थियो कि, हामीले कोभिड भित्राउन खोजेको त होइन नि, सबैलाई सुरक्षित दिन खोज्या हो। त्यो गर्दाखेरि हामीले कतिपय कुरामा कति दुःख कष्ट गरेर हामीले धेरै सङ्घर्ष गरेर 5 वर्ष कार्यकाल बितायो सर।
तपाईँले त आफू जति सङ्घर्ष गर्ने मान्छे त उत्पादन गर्नु पऱ्यो नि त, प्रशस्ति बाक्लै उत्पादन गर्नु पऱ्यो नि
सर अब उत्पादन गरेको यो देखिएको छैन, नदेखेर उत्पादन गरेछु सर।
भन्दा जग बन्दैछ, जग देखिँदैन नि,
जग बनेखा जग देखिँदैन सर। जगलाई त तल माथि डिपिसीले पुर्या हुन्छ, घरको जगलाई तलको जगलाई माथि डिपिसीले ढलान गरेर पुर्या हुन्छ। त्यही भएर त्यो पुरेको जग, तर त्यो जगलाई जत्रो 7-8 हेक्टरको भूकम्प जाँदा
रेक्टरको
नि त्यो हल्लिँदैन सर।
हल्लिँदैन। अब त्यस्तो जग बनाइसकेपछि त अब काम गर्नु पऱ्यो नि त। जस्तो हाम्रो तनहुँ 85वटा वडा छन्, जम्मा 2 दर्जन महिला वडा अध्यक्ष, जम्मा 2 जना, 85वटा, एकजनाले हार्नुभयो होला, तर महिलालाई वडा अध्यक्ष खोइ त कोही कोही कार्यकारी पद चाहिँ कतै नै भएन क्या।
मैले तत्कालै मिटिङ राखेर, महिला विभागको मिटिङ राखेर अब पनि सबै महिलाहरूलाई मैले दुइटै क्षेत्रमा, एक र क्षेत्रमा मैले 1 र 2 क्षेत्रमा महिलाहरूलाई, जनप्रतिनिधि महिलाहरूलाई बोलाएर एउटा प्रशिक्षण कार्यक्रम गर्दैछु। किनभने अब हामीहरू जनप्रतिनिधि या अरू महिलाहरू पनि प्रत्येक हामीहरू पनि बलियो हुन पर्यो। हामी वडा अध्यक्ष कसरी लड्ने, हाम्रो नेतृत्व कसरी लिने, दिएर लिने कि खोसेर लिने भन्ने कुरालाई हामी अगाडि बढ्नको लागि मैले यो कार्यक्रम गर्ने भनेर अब प्रशिक्षण कार्यक्रम चलाउँदैछु।
प्रशिक्षणमा प्रशिक्षक धेरै कसलाई बनाउनुहुन्छ, महिला कि पुरुषलाई?
सर अब यो महिलालाई बनाउँदाखेरि बनाउने हो। कानुनका विज्ञ महिलाहरू पढाइ लेखाइ भएका टाढा हुनुहुन्छ। हाम्रो खर्च आम्दानी स्रोत छैन, हामी नितान्त पार्टीमा काम गर्ने मान्छेसित पैसा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नै खर्चले गरेर कार्यक्रम चलाउनु पर्ने अवस्था भएको कारणले यहीँको स्रोत साधन महिला पनि हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ। प्रशिक्षण दिनमा त केही भएन, पुरुषलाई पनि राखेर यो कुरा भन्न महिलाले भन्नुभयो सर, क्वेसन गर्नुभयो
होइन, महिला मैत्री पुरुष हुँदैनन् भन्ने छैन, कतिपय त्यस्तो हुने कुराहरू हो।
छैन, त्यो भन्न हुँदैन,
महिलाहरूलाई सशक्त बनाउनुपर्छ भन्ने पुरुषहरू पनि नपाइने होइन, पाइन्छ।
पाइन्छ सर।
म पुरानै प्रश्नमा गएँ, अघिल्लो प्रश्नमा गएँ, यो किन महिलाहरूले अघि नीति नियम बनाउने बेला आएपछि महिलाहरूको स्वर पातलिन्छ, 364 दिन चाहिँ बडा बाक्लिन्छ, सशक्त आवाज उठ्छ, त्यो 365औँ दिन त्यो अन्तिम दिन चाहिँ महिलाहरूको आवाज कमजोर हुन्छ भनिन्छ। त्यो 364लाई 365 नै कसरी बनाउने?
365 नै बनाउनको लागि हामीले त प्रशिक्षण कार्यक्रमहरू चलाउनु पर्यो, महिलाहरूलाई जागरुक बनाउनु पर्यो, हाम्रा नीति नियम कानुनका विषयमा, विधानका विषयमा उहाँहरूलाई पोख्त बनाउनु पर्यो, अनि बल्ल उहाँहरू अगाडि बढ्नुहुन्छ। नत्र भने हामीले आदरणीय दिदीहरूलाई कानुन बनाएर संविधान सभा सदस्य बनाएर पठाएका छौँ, उहाँहरूले बोलिदिनुहुन्न, हामी तल बसेकाले बोलेर मात्रै हुँदो रहेछ
आखिर कुरा यही त रह्यो त नि, नेतृत्वमा माथि पुगेकोले चाहिँ सम्झौता गरिदिने, भोलि आफै कुनै कुराबाट वञ्चित भइन्छ कि
भन्ने सोच छैन। महिलाहरू दिदीबहिनीहरूलाई नि, माथि जाने दिदीबहिनीहरूलाई नि आफूलाई यो अधिकारबाट म वञ्चित हुन्छु कि भन्ने होइन कि उहाँहरूलाई मैले कसरी पद पाउँछु भन्ने मात्रै छ
आम महिलाको प्रतिनिधित्व गर्ने, तर ठाउँमा
गर्ने, व्यक्तिगत ठाउँमा पुगेपछि आफ्नो मात्रै कुरा गर्ने।
भन्दा मान्छे लुच्चो लुच्चो भयो।
लुच्चो, यो त लुच्चो, धेरै लुच्चो
अब यो लुच्चो लुच्चो मान्छेलाई सही ठाउँमा ल्याउन त सत्याग्रह नै चाहिन्छ कि सत्याग्रह कि चाहिँ सत्याग्रह भएन भने हरेक कुरामा मन्त्री परिषदमा नि यति भनेर ऐन बनाउनु पर्यो, महिला यति भनेर, अनि टिकट दिने सवालमा नि यति महिला भन्न पर्यो,
चाहिन्छ। टिकट दिने सवालमा त
मेयर उपमेयरमा नि यति होइन यति पर्सेन्ट न्यूनतमलाई चाहिँ महिलालाई दिने भन्न पर्यो।
72को संविधानले सर सङ्घीय संसद र प्रदेश संसदमा 33% महिलाहरू अनिवार्य बनाउनु पर्छ भनेर त लेखेको छ, बनाएका नि छन्, तर हार्छन्, हार्ने ठाउँमा दिनुहुन्छ। तर पनि उहाँहरूले अहिले के छ भने त्यो बनाइसकेर पठाए पनि उहाँहरूले चाहिँ 33% त पुर्याउनै पर्ने अवस्था रहेछ सर अहिले।
एउटा शिक्षकमा चाहिँ अलिकति देखियो अहिले आएर क्या, त्यो शिक्षक त्यो
शिक्षकमा त देखियो, शिक्षकमा त अहिलेको नयाँ जेनेरेसन बच्चाहरूले आरक्षण होइन,
आरक्षणले भन्दा भन्दा पनि त्यो हामी पनि हुन्छौँ कम्पिटेटिभ,
सुन्नु न, एउटा महिलाले एउटा लेडिजले शिक्षकमा दिएकी छन् होइन, शिक्षक आयोग दिएछन्, खुल्लामा नि दिएछन्, महिलामा नि दिएछन्, खुल्लामा नि निस्केछ, महिलामा नि निस्केछ,
म पछिपट्टि छु भनेर हिम्मत गर्ने महिलाको सङ्ख्या चाहिँ बढेको छ।
बढेको छ, अहिलेको जेनेरेसन बढेको छ।
बडा फसाद पो भयो त म्याडम, हेर्नु न समय त सकिसकेछ।
ए
तपाईँ हाम्रो दर्शकहरूलाई के के भन्न चाहनुहुन्छ? समय त दौडेछ त, राखिदिउँ न केही कुराहरू आफ्ना आम दर्शकलाई।
सम्पूर्ण दर्शकलाई मेरो बिहानी शुभ बिहानीको नमन गर्न चाहन्छु र हामीहरू सम्पूर्ण दर्शकहरूलाई मेरो कुरालाई सुनिदिनु भएकोमा धन्यवाद दिन नि चाहन्छु र अबको अवस्थामा महिलाहरूलाई अगाडि बढाउन सम्पूर्ण राजनीतिक दलका पदाधिकारी, सम्पूर्ण राजनीतिक दल जति पनि यहाँ तनहुँमा हुनुहुन्छ राजनीतिक दलहरू महिलाहरूलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु र यसमा महिलाहरूलाई आफ्नो नभनिकन कामका आधारमा, क्षमताका आधारमा, योग्यताका आधारमा अगाडि बढाइदिनुहुन्छ भन्ने ठुलो आशा गर्दै बिदा हुन्छु। हस्, नमस्कार, जय नेपाल।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा यहाँहरूसँग फेरि भेट हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।